अन्तत उसले बिस्तारै भन्यो, "म बाटो हराए।" गोठालाहरूले उसलाई पानी दिए, सान्त्वना दिए। उनीहरूले घर कहाँ हो भनेर सोधे। अर्जुनले बतायो। उनीहरूबीच सुसुराहट भयो। "त्यो घर?" एकजनाले भन्यो, "त्यहाँ त त्यो कडा स्वभावकी महिला बस्छिन्।" अर्जुनले केही बोलेन, तर त्यो वाक्यले पुष्टि गर्यो कि उसको दुःख अरूले पनि देखिरहेका छन्। गोठालाहरूले अर्जुनलाई गाउँसम्म पुर्याइदिए। जब ऊ घर पुग्यो, रात परिसकेको थियो। कमलाको अनुहार फेरि कडा भयो। "कहाँ थियौ?" उनले चिच्याइन्। तर आज अर्जुन चुप लागेन। ऊ अझै डराएको थियो, तर मनभित्र केही बदलिएको थियो। "म बाटो हराए," उसले बिस्तारै भन्यो। कमलाले केही भन्न खोजिन्, तर त्यही बेला गोठालाहरू पनि घर अगाडि आइपुगे। "आमा, यस्तो सानो बच्चालाई यति गहिरो जंगल पठाउनु ठिक होइन।" कमलाको अनुहार केही बेरका लागि बदलियो। उनले जबरजस्ती मुस्कान ल्याइन्। "बालक हो, अलि डरपोक छ," उनले भनिन्। तर त्यो दिनपछि गाउँमा कुरा फैलन थाल्यो। अर्जुन हराएको, राति मात्र फर्केको, जंगलमा रोइरहेको, यी सबै कुरा मानिसहरूका कानमा पुगे। हरिप्रसादले पनि सुने। उनको मन अस्थिर भयो। उनले पहिलो पटक गम्भीर रूपमा सोच्न थाले, के साँच्चै मेरो छोरा सुरक्षित छ? अर्जुन भने त्यो रात सुत्न सकेन।